नुन चाहिँ कसरी दिन्थ्यो माथि त्यतिखेर?
तुम्बा चाहिँ ज्वाइँसँग गफ गर्दै हुनुहुन्छ यहाँ।
होइन नि, त्यो साट्नु पर्ने चामलसित।
पहिला पहिलाको दुःखको कुरा गर्दै हुनुहुन्छ। 4 माना चामल लिनु जानुपर्ने, कुर्ता ओर्दा 1.5 माना मात्रै हुने तुम्बा?
अनि हुने, अनि त्यो पनि नुन सँगै साट्नु।
ज्वाइँहरू, यो चाहिँ याङ्रोक गाउँपालिका हो। अनि यो चाहिँ निसान मेला नचाइन्छ यहाँ चाहिँ दसैँको बेला विशेष गरी। यहाँ पनि पोखरी बन्दैछ है। अनि पहिला पहिला चाहिँ त्यहाँ मास्तिरतिर मान्छेहरू बसेर हेरिन्थ्यो भने अहिले चाहिँ राम्ररी बाटो सोलिङ गर्दै आउँदैछ। अनि यहाँ गाउँ बस्ती पनि रहेको छ। गुड मर्निङ गाइस, नमस्ते, welcome back to my channel. हजुरहरू सबैजनालाई अर्को भ्लगमा धेरै धेरै स्वागत छ है। र आज अर्को दिन अर्को बिहानीबाट मैले भ्लग स्टार्ट गरेको छु, हेरिदिनु होला अनि माया गरिदिनु होला। र यहाँ चाहिँ पानी परेर एकदम मौसम चाहिँ धुम्म परेको छ है। यहाँ पनि केराको बोटहरू छ। अनि तुम्बा र बुढा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। र हामी चाहिँ आज हाम्रो जेठा तुम्बाकोमा चाहिँ खाना खानको लागि चाहिँ लिनु आउनु भएको छ। सो जाँदैछौँ हामी। अनि खाना खाएर आएपछि चाहिँ हामी हिलिहाङ दरबार साथै थर्पुको निसान मेलामा केही चिजहरू बनाउनु भएको छ अरे, थाहा छैन। सो त्यो हेर्नको लागि जाँदैछौँ। कतै नगई मेरो भिडियो हेर्नुहोला। बाई। सो फाइनली गाइज, हामी चाहिँ उहाँ तुम्बाको घरमा चाहिँ सिस्नु कस्तो मजाको सिस्नु रहेछ क्या यहाँ। अनि हिँड्दैछौँ। अनि दाइहरूको यो चाहिँ सुँगुर हो। आया, उकालोमा हिँड्नै सकिँदैन साथीहरू। अब समृद्धि हो कि क्या ढोकामा बस्ने हेर्दैछ यता। ल, हामी चाहिँ फाइनली तुम्बाको घरमा आइपुग्यौँ।
बसौँ गफ गरौँ। हिजो बेलुका पनि
समृद्धि,
के भन्यो?
समृद्धि, हाम्रो भदाइनी समृद्धि, समृद्धि।
पानी।
ओ भाउजू है? के को? ए नानीलाई ल, हाम्रो भाउजू शान्ति भाउजू नानी समातिदिनु त एकछिन, म यो भिडियो खिच्दैछु। ल भाउजूसँग हामी भेट भयो है। सो हामी एकछिन बस्छौँ है त। तुम्बाको घरमा हामी चाहिँ आयौँ। यहाँ त केराबारी हो, केराबारी, केरै केरा पाइन्छ साथीहरू। कहाँ जानुभयो दाजु? अमै समृद्धि हाँसेको रे ऊ। छोलो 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 हाँस्दैछ। अनि यता अर्को कान्छा दाइ र भाउजूको घर हो, त्यहाँभित्र हुनुहुन्छ होला भाउजू चाहिँ।
हामी चाहिँ यहाँ लुगा फेर्दैछौँ है।
अनि जब भाउजू आराम कुशल। माथितिर गाउँहरू छन्। ल ओ माथि के अरे माथि गाउँहरू। ओ माथि बहिनी भ्लगमा म पनि निस्किन्छु है भन्दै बसिरहेछ। सो त्यही हो, हामी चाहिँ अब तुम्बाको घरमा आइसकेको छौँ है। र अब यता चाहिँ हाम्रो यो अलैँची हरू लाउनु भएको रहेछ। यो चाहिँ धारा भइहाल्यो। अनि ऊ त्यहाँ मेरो मूल घर, अनि ऊ पर देखिएको चाहिँ शान्ताको घर, अनि सुजाको घर, कैलाशको घर है। सो मकैहरू चाहिँ यसरी रोपिएको छ। हाम्रो गाउँमा चाहिँ मकै हुन्छ अनि टमाटरको खेती हुन्छ है। सो हाम्रो तुम्बा ऊ तल हुनुहुन्छ, के घाँस बोकेर उक्लिँदै हुनुहुन्छ हाम्रो तुम्बा। ऊ त्यहाँ उता आँगनमा पुग्नु भयो नि। सो हाम्रो मूल घर हो गाइस। अनि त्यो परतिरको ठुलो घर, ओरतिर चाहिँ हामी पहिला सानो हुँदाखेरि छुट्टेर बसेको। अनि यी समृद्धि र भाउजू यहाँ हुनुहुन्छ। छोरो हाँचेको रे। ल म मेरो भदैनी बोक्छु अब गाइस, एकछिनपछि भेटौँ है त।
नुन चाहिँ कसरी दिन्थ्यो माथि त्यतिखेर?
तुम्बा चाहिँ ज्वाइँसँग गफ गर्दै हुनुहुन्छ यहाँ।
होइन नि, त्यो साटो पनि चामलसित अहिले त करोड।
त्यो जति जति चामल लग्यो त्यति नै नुन दिने।
पहिला पहिलाको दुःखको कुरा गर्दै हुनुहुन्छ।
सो
4 माना चामल लिनु जानुपर्ने, कुर्ता ओर्दा 1.5 माना मात्रै हुने तुम्बा।
अनि हुने, अनि त्यो पनि नुन सँगै साट्नु पर्यो।
ज्वाइँहरूले त कोदोको त्यो भात खान्थे अरे। अनि ज्वाइँहरूले। ओह भाउजू चाहिँ दुध तताउँदै हुनुहुन्छ, दुध, गाईको दुध, अर्ग्यानिक गाईको दुध तताउँदै हुनुहुन्छ।
दुःख थियो नि।
ए भाउजू चाहिँ।
करोड त होइन, अरबमा पनि पुगिसक्यो। दुबई बनिरहेको छ, राम्रो गर्दैछन्।
हामी चाहिँ तुम्बाको घरमा आएर बसिरहेको छौँ अनि तुम्बाको गफ सुन्दैछौँ। तुम्बा चौचौमा पानी कसो भन्नु आएन अरे?
ज्यादा ढालो त्यति नजानेको नि कतारमा पुगेर। अब अहिले जस्तो अहिले त फिल्म निस्कियो, मोबाइल हेर्छन्, रेडियोमा गर्दा। अनि पहिला त हामी त अब त्यो थिएन। अनि हावाजहाजले पुऱ्यायो कृष्ण गरे त्यो कतारमा सही गाडीमा लग्यो एयरपोर्टदेखि। अनि त एउटा यसरी त्यो बिस्तारा टेबलहरू दियो, अनि सिलिन्डर पनि छैन, अनि पानी त्यहाँ रहेछ, बिजुली थियो नि, पकाइ खाने त केही छैन जोइ।
तुम्बाको गफ गाइस।
अनि 100 रियाल चाहिँ दिएको थियो है त्यति।
अहिले त 200-300 रियल त दिँदो रहेछ हौ जाने बित्तिकै
यिनीहरूलाई ऊ पर्तिर यसो
दिँदैन,
दिन्छ अरे।
रोड यसरी थियो,
दिन्छ अरे।
कतारमा रिमाहरूलाई दिएको थियो अरे।
यता 30 नम्बर 29 नम्बर।
होइन त कताको हो त्यो?
कतार। नमस्ते सबैजनालाई स्वागत छ। म फेरि पनि हजुरहरूमा चाहिँ भ्लगको साथमा, नयाँ ठाउँको नयाँ भ्लगको साथमा उपस्थित भएको छु। आजको मेरो भ्लग रहेको छ, बिहानदेखि चाहिँ मैले भ्लग स्टार्ट गरेको छु, तर अहिले चाहिँ दिउँसो के भयो, अहिलेको टाइम चाहिँ दिउँसोको टाइम रहेको छ। अनि यो थर्पुमा रहेको ठाउँ हो, यो याङडक 4 थर्पुमा रहेको ठाउँ हो। यो चाहिँ दसैँमा चाहिँ एकदमै यो ठाउँमा चाहिँ निशानहरू नचाइन्छ, प्रोग्रामहरू हुन्छ होइन। र यो ठाउँमा चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ पहिला यस्तो थिएन होइन, अहिले चाहिँ कसरी डेकोरेसन गरिएको छ, कसरी चाहिँ यहाँको मन्दिरहरू निर्माण गरिएको छ, ठाउँहरू निर्माण गरिएको छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउनको लागि पनि यो भिडियो तयार पार्दैछु। आउनुहोस्, तपाईँहरूलाई स्वागत छ हाम्रो याङरकको निसान मेला भन्ने ठाउँमा स्वागत छ। अनि यो ठाउँहरू हजुरहरूलाई देखाउनेछु है त म।
मा रहेको यो पोखरी, निसान मेला नचाउने ठाउँ अनि मन्दिरको दर्शन एकैचोटि मनोरञ्जनको लागि पनि एकैचोटि यो ठाउँमा चाहिँ आउन सकिन्छ है। यहाँ चाहिँ अझै पनि निर्माणको कामहरू बाँकी नै रहेको जस्तो देखियो है। सो यस्तो राम्रो बनेको छ भनेर चाहिँ थाहा थिएन, अनि यो सुनेको भएर चाहिँ हामी यहाँ एकचोटि हेरौँ न त आफ्नो गाउँठाउँको भनेर चाहिँ हामी यहाँसम्म घुम्न हेर्न आएका छौँ है। र यो वरिपरिको दृश्यहरू म हजुरहरू सबैजनालाई चाहिँ सबै देखाउने छु। हजुरहरू पनि यहाँ थर्पुमा आउनु भएको छ भने चाहिँ यो ठाउँ पक्कै पनि आउनु होला डुल्नको लागि। र अनि अब हामी बीचबीचमा फोटोहरू पनि खिच्दैछौँ है। कस्तो राम्रो छ पोखरी हेर्नुहोस् न गाइस, यस्तो मजाले पोखरी निर्माण गरिएको छ कि यहाँ है। बाफ्रे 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 बाफ्रे। अब यो चाहिँ हाम्रो याङरक 4 रहेको छ है। अनि त्यस्तै गरी अब यो हामी जति छ यो सबै हेर्छौँ, डुल्छौँ होइन। अनि त्यसपछि हाम्रो हिल्याङ दरबारमा पनि जान्छौँ हामी। त्यो चाहिँ उता नागीदेखि उता पर्छ होइन। आजै हिल्याङ राजाको दरबारमा पनि हामी पुग्नेछौँ, त्यहाँको दृश्यहरू पनि हामी देखाउनेछौँ है। र यहाँ जनताहरू चाहिँ यहाँ हुनुहुन्छ। अब आज चाहिँ बुढा एकदम बिरामी हुनुहुन्छ, अनि बहिनी मम्मी हुनुहुन्छ। अनि यहाँ पोखरीहरू, अनि ऊ त्यहाँ माथितिर याङरक लेखेको कस्तो राम्रो छ। अनि यहाँ पानीभित्र चाहिँ के अरे पानीमा चाहिँ अब वाटरफल्स पनि बनाउँदै हुनुहुँदो रहेछ। सो अब हामी फोटो खिच्छौँ है त एकछिन, अनि त्यसपछि म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ याङरक गाउँपालिका हो। अनि यो चाहिँ निसान मेला नचाइन्छ यहाँ चाहिँ दसैँको बेला विशेष गरी। यहाँ पनि पोखरी बन्दैछ है। अनि पहिला पहिला चाहिँ त्यहाँ मास्तिरतिर मान्छेहरू बसेर हेरिन्थ्यो भने अहिले चाहिँ राम्ररी बाटो सोलिङ गर्दै आउँदैछ। अनि यहाँ गाउँ बस्ती पनि रहेको छ। अनि हामी चाहिँ यहाँ किन आएका छौँ भन्दा, किन पनि आएका छौँ भन्दाखेरि यो चाहिँ मार काट्ने ठाउँ हो क्या। राँगाहरू चाहिँ यहाँनिर पूजा गरेर छिनाइन्छ है। यस्तो मजाले डेकोरेसन गरेर चाहिँ अनि यहाँ बाँधेर चाहिँ अनि राँगालाई चट्टै घाँटी थिच्छन् है जैसाब, घाँटी चट्टै काटिदिन्छन् यहाँनिर बाँधेर। अनि हामी चाहिँ यसरी हेर्दैछौँ। अनि तपाईँहरूलाई म के पनि देखाउँछु भन्दाखेरि अब हाम्रो चाहिँ ऊ त्यहाँ परतिर चाहिँ हाम्रो गाउँपालिका हो, याङरक गाउँपालिका हो, पालिकाको भवन हो। अनि यहाँ चाहिँ हामी किन आउँदैछौँ भन्दा फोटो खिच्नलाई भनेर आउँदैछौँ। अब फेरि यहाँ आउन पनि सकिन्छ, नआउन पनि सकिन्छ नि त, अब आए पनि टाइम लाग्छ। सो याङरक गाउँपालिकाको भवन रहेको छ। सो गाइस हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ थर्पु बजारमा छौँ यति बेला। यो चाहिँ थर्पु बजार हो। अनि ऊ त्यहाँ पाथिभरा मेडिकल हलमा चाहिँ गएर श्रीमानलाई चाहिँ चेक जाँच गरेर औषधि किनेको। अनि यहाँ चाहिँ हामी अब के के किन्दैछौँ। के छ अरे? चिम्टी छ, चिम्टी। ओइ, कपाल चेप्ने चिम्टी उयो गरी हेर्न एउटा सोधी हेर त, मेरो चिम्टी, मेरो कपाल हेर्दै हेर्न कति रुपियाँ। ल हामी चाहिँ यहाँ को हौ? आम्मामामा, लु ओ यता काकाहरू यता घुम्दै हुनुहुँदो रहेछ, हाम्रो काकाहरू। कतादेखि हौ? ल खोइ कुन चाहिँ अलि राम्रो छ एउटा लिइदिएन त्यहाँ। साह्रै चुक्छ पनि होइन, ठिक्कको गर्न अहिले त अलिक ठुल्ठुलो अलिक सजिलो हुने चेप्नु। हाम्रो क्लिप छान्ने काम भइरहेको छ, मम्मी हुनुहुन्छ है। अब यता परसम्म छ बजार होइन, त्यहाँ चटपटे सटपटे लिन्छौँ अनि त्यही हो। अनि अब आज चाहिँ अलिक मौसम अघि चाहिँ पानी पर्न थालिरहेको थियो, अनि त्यही भएर चाहिँ हिल्याङसम्म चाहिँ गइएन आज, यही बजारसम्म डुलघाम गर्छौँ है, त्यसपछि चाहिँ हामी घर फर्किन्छौँ। यो चाहिँ थर्पु बजारको कस्मेटिक पसल हो। अनि हाम्रो चाहिँ चिम्टी छान्ने कार्य भइरहेको छ। ओह, मुयाङले चाहिँ चप्पल नयाँ लगाइरहेको छ। ल गाइज हेरौँ, सजिलो छ। कलर यही छानिदिएको। कति रुपियाँ अरे? कति रुपियाँ अरे है उसलाई? हजुर, आजभोलि त तर मैले हिजो अस्ति लगाएको कालो 30 रुपियाँको सानो, 50 त होइन ल, 5-10 रुपियाँ त हेरिदिनु न हौ। ल ल, हाम्रो काका चाहिँ यहाँ भेट भएर गफ गर्दै हुनुहुन्छ।
चेप्दो रहेछ चेप्नु त होइन।
यो चाहिँ भाइरल चिम्टी रे। ल खै तेरो 50 रुपियाँ तेरो छ भने लगाइदिइराख्दा एकछिनमा दिन्छु। ल ल, हामी चाहिँ अहिले थर्पु बजारमा छौँ साथीहरू अहिले। ल ल गाइस, थर्पु बजार हो। गाइस, हामी चाहिँ अटोमा चाराने गोलाइसम्म आएर चाहिँ हामी हिँड्दै हिँड्दै घर आइपुग्यो। यो चाहिँ हाम्रो घर हो। र आजको दिन चाहिँ हाम्रो अब यसरी नै बित्यो भनौँ न। अब यदि हजुरहरूले चाहिँ भिडियो मन पराउनुहुन्छ र मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि मेरो च्यानलमा हजुरहरू आइपुग्नु भयो भने चाहिँ सब्सक्राइब गरेर पनि एउटा चेलीलाई चाहिँ सपोर्ट गरेर एक स्टेप बढाउनु होला, मेरो आग्रह छ। र त्यही हो, आज निसान मेला गइयो, त्यहाँको दृश्यहरू अलिअलि भए पनि हजुरहरूलाई देखाउने कोसिस गरेको छु। मन पर्यो भने यसो कमेन्ट गर्नुहोला। अनि आजको दिन यसरी नै बित्यो। अब हामी रुम बनाएछ घर आइपुगेको। अब हामी भ्लगलाई एन्ड गरेर चाहिँ हामी गफ गर्छौँ, काम गर्छौँ, खानासाना पकाउँछौँ। त्यही हो, आजलाई भने चाहिँ bye bye, love you all.